उपस्थित बन्धुबान्धवहरू र यो।
हरि राम ओम जय राम। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय।
यसरी भेट्टाएको छु मेरो सहयात्री र मेरो भाग्य, उहाँको पनि भाग्य, हामी सबैको भाग्य। गुरुदेव संसारभरि बसेका नेपालीहरूलाई सत्कर्म सिकाउनलाई गइरहनु भएको छ, आइरहनु भएको छ। हामीले पनि भाग्यले पायौँ, पशुपतिनाथको कृपाले। पशुपतिनाथको जय भन्न चाहन्छु। यसरी नै शुभ आशीर्वाद हाम्रो पुण्य भूमिमा उहाँबाट मिलिरहोस्, ज्ञान प्राप्त भइरहोस् भन्दै सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हजुरबा हजुरआमासित बिदा चाहन्छु। अहिले भर्खरै म अब टिचिङ हस्पिटल जानु छ। एकजना विष्णु गैरे आदरणीय, हामी नाटकसँगै गरिरहेछौँ, त्यहाँ अब उहाँको अपरेसनको डेट लिनु छ, त्यही भएर क्षमा पाएँ मागेँ मैले गुरुबासँग पनि, सम्पूर्ण बाआमाहरूसँग पनि, दाजुभाइ दिदीबहिनीहरू।
सबैले हातमा पुष्प ल्याऊ। अब भूमिमा राखौँ बत्ती, प्रदक्षिणा गरौँ।
आराध्य भूमिमा राखौँ।
पानीले, जलले प्रदक्षिणा गरौँ। शिवाय
गोपिनी बन्दै शिवाय रम्दै
नाच्न थाले वृन्दावनमा,
हे नाच्न थाले वृन्दावनमा, सुन न सखी प्यारो के मधुरो बंसी वनमा,
सुन न सखी प्यारो के मधुरो बंसी वनमा।
नाच्नेको मात्रै खिच्नुपर्छ। यो नाच्नेको खिच्न राम्रो, ननाच्नेको के खिच्नु? हो।
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
देवता आए खुसीले रमाए,
मगन भए वृन्दावनमा,
हे मगन भए वृन्दावनमा, सुन न सखी प्यारो ते मधुरो बंसी वनमा, सुन न सखी प्यारो ते मधुरो बंसी वनमा।
जय बोलो श्री हरि भगवानको। हरि राम माथि पऱ्यो मृगस्थली, हरियाली वन।
माथि पर्यो मृगस्थली हरियाली बन।
पशुपतिको दर्शन गरी हुन्छ शान्ति मन, कति राम्रो मन्दिर पशुपति सलाला बागेकी
बागमती कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती। अरे कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती कति राम्रो मन्दिर पशुपति सलाला बगेकी बागमती सलाला बगेकी बागमती सलाला बगेकी बागमती।
जय बोलो पशुपतिनाथ भगवानको
जय हो।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले
लड्डु केही ल्याउनु भएको, दही ल्याउनु भएको छ भने यहाँ राखेर राखिदिनु होला।
तपाईँ जन्मनुभयो अब राजा बलिलाई सन्तुष्ट बनाएर भगवान परमधाम गमन गर्नुभयो। अनि मत्स्य अवतार हेरौँ नाच। कर्कुमिन भन्ने चाहिँ तत्त्वले के गर्छ भने निश्चय शरीरमा धारण गरेको 33वटा रोग निको। लङ्का जानु, लङ्का हनुमानलाई जलाउनु मूर्छा पर्दा भगवान रामचन्द्र परमात्मा दशानन भस्मी भगवान रावणको भाइ कुम्भकर्णलाई भगवान धुपीले भूत गर्दा गर्नुभयो। लव र कुश भन्ने छोरा पैदा भए। भगवान त्याग गर्नुपर्छ भन्ने सन्देश दिनुभयो। सीता मिल्छ त्यही रामको वास हुन्छ। आनन्द भनेको रामको नाम हो, ज्ञानको आनन्द स्वरूप भगवान राम र कृष्णको स्वरूप।
हो रहेछ, झन्नै अनुहार मिल्न खोज्दो रहेछ।
निर्मला खड्का, यसै गरी छोरा व्यक्तित्व हुनुहुन्छ, उहाँबाट समस्त सम्मान गरौँ। अत्यन्तै आदरणीय व्यक्तित्व उहाँले पनि ज्योति श्रेष्ठज्यूबाट यसमा प्रदान गर्नुभएको छ। आदरणीय व्यक्तित्व उहाँबाट हामी सचिवालयमा दिनेछौँ। कृपया सचिवालयबाट
हरिराम नाथ मार्गबाट 5575।
रुपियाँ प्रदान गर्दै आफ्नो नाम शिलालेखमा लेखाउनु भएको छ। उहाँले पनि खड्काजीले वैकुण्ठ वासको कामना गर्दै 51 धाम बचत तारिक चाहन्छौँ। अब भने म
वासुदेवं भज। सर्वोत्कृष्ट हो।
हुन्छु होइन।
गोपीहरूले भगवान जय राम वृन्दावनमा गाई चराउने, वनमा गाई चराउने
भएको छ। सम्मान गरौँ। 5 रुपियाँ प्रदान गर्नुभएको छ। काने पोखरी मोरङ कोशी अञ्चल सम्पूर्ण पितृ उद्धारको लागि भन्दै 1105 प्रदान गर्नुभएको छ। सम्मानको लागि पाल्नुहोला।
जरुरी कल थियो र कलमा लागेको थिएँ।
अत्यन्त विक्षिप्त बाहिर उहाँले सुनेको हुन्छ भनेर हामीले नमस्कार गर्ने। जहाँ लज्जा छ, जहाँ त्यही भएर इन्द्र पूजा कहीँ पनि हुँदैन। इन्द्र जात्रा, इन्द्र आइकन काम धेनुको दुध रे चाहिँ गङ्गाको जलको नाम त्यही नाम, जस्तो काम भयो त्यही कर्म काम भयो त्यही कर्म गर्ने गरियो।
जय बोलो। हाम्रो रक्षा गर, मातृभूमिको रक्षा गर परमेश्वर, जय होस्।
धेरै वरिष्ठ
ओ समादरणीय श्रद्धालु भक्त स्वर्गीय चेतन खड्का तथा समस्त पितृ उद्धारको लागि यस महान अभियानमा
सम्बोधन गर्नुभएको छ। भगवान कृष्णको रास सम्बन्धी ज्ञान दिएको छ। रास भनेको बुझ एकछिन बसाउन गर्मी भयो कि 10 नृत्य र रस रास सम्बन्धी कथा भगवान बेली चमेली सुगन्ध पुष्पहरू बोकेको वृन्दावनबाट मधुर मधुर वंशको धूप बनाउँथ्यो। सबै
खड्काजीको यो कल्याण होस्, जय होस्, मातृभूमिको पनि जय होस्।
भयं सङ्कोचन हरिगिरी मर्यादा समाचार बुद्धिलाई परित्याग गर्ने संसारमा विद्यमान सबै वस्तुलाई तिरस्कार गरेर गोविन्द भगवानको धनुषमा अहिले भगवान वृन्दावनतिर प्रस्थान गर्नुभयो।
र किनभने जिन्दगी आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि यसै बितनी
धुइयन्त वीरकस्य गत्वा स्वत्र स्वत्र
आज भन्यो भोलि यसै बितनी हरि भजन कहिले नभुलौँ, प्रभु हरि भजन कहिले नभुलौँ, प्रभु हरि भजन कहिले नभुलौँ,
विश्वामित्र भयो। यो प्रेम प्रयोग गरेको संसारमा वैकुण्ठवास कामना गर्दै बाबुराम खड्काज्यूबाट
हजुर जय हो। ल यता हेर्।
शान्त कार्की ठेगाना भीमेश्वर नगरपालिका वार्ड नम्बर जानकारी गराउन चाहन्छु।
कृष्ण
जहाँ शयन गर्नुभएको थियो। मसँग युद्धबाट डराएर उहाँको तेज अग्निले सेनासँग मलाई अक्षौहिणी सेनाहरू दिग्भ्रमित भए आयो। विवाह गर्नको निमित्त तामझाम तरिकाले धेरै। त्यसपछि शिशुपाल होला भनेर भन्नुभयो। काम क्रोध लोभ मोह कसरी हटाऊ,
काम क्रोध लोभ मोह कसरी हटाऊ,
प्रभुजीलाई हृदयमा कसरी सजाऊ। तत्काल होस्
जुगौँ जुगसम्म चाहिँ छोरा नाति
र भगवान।
27,777 रुपियाँ दान प्रदान गरिएको छ। सम्मानको लागि पाल्नुहोला। कृपया जोरदार तालीले सम्मान गरौँ। भन्ने उहाँहरू खड्का समस्त आफ्ना पितृहरूको वैकुण्ठ वासको कामना गर्दै सब खड्का ठेगाना गौरीशङ्कर 5। यसै गरी शबनम मुखिया हुनुहुन्छ ठेगाना अनामनगर काठमाडौँबाट। गोली 1 सोलुखुम्बु कागेश्वरी मनहरा 8 बहादुर खड्काज्यूबाट यस महान
अद्य भवेन्दु सुतमानस राजांशयम् प्राणप्रयाण समय कपवात पित्तरिं कण्ठावरोध न विदुषमणं कुतस्थ।
उहाँलाई पनि म ससम्मान सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
दाता हुनुहुन्छ गौरी कार्की, कागेश्वरी मनोहरा नगरपालिका 7बाट बुबा जनक बहादुर कार्की, आमा डमर कुमारी कार्की, सानी आमा पदम कुमारी कार्की लगायत समस्त आफ्ना पितृहरूको वैकुण्ठ वासको कामना गर्दै 5560 रुपियाँ प्रदान गर्नुभएको छ। बजाइदिनुहोस् ताली। सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी युवराज श्रेष्ठ, कल्पना श्रेष्ठ, कानपा 11 गोगोम्बु काठमाडौँबाट समस्त आफ्ना पितृहरूको बद्री बहादुर खड्का काल कागेश्वरी मनोहरा नगरपालिका 9 काँडाघारी काठमाडौँबाट ससुरा स्वर्गीय तेजबहादुर कार्की सम्मानको लागि भन्दै 1625 कागेश्वरी मनोहरा नगरपालिका 3 को लागि भन्दै दान गर्नुभएको। दाता ज्ञानी खत्री, छगना काठमाडौँ Kageshwari Chandra Surya colony gate number 2 निवासी स्वर्गीय मित्र प्रसाद नम्बर 7 पति छविलाल चौलागाई स्वर्गीय, यसै गरी षडानन्द सापकोटा स्वर्गीय आमा विष्णुमाया सापकोटा तथा
पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय भूमिराज भगवान कृष्ण हुनु राजा आज तलाउमा रहँदा कृष्णको स्पर्शले दिव्य मानिस भनिकन मुक्त हुन लागेर भगवान कृष्णको बार बार उपासना हुन्न भन्ने ज्ञान भयो। भगवान बलरामजीले यमुनालाई आह्वान गर्नुभयो।
आफ्नो प्यास
पापी प्यास मेटिगयो। भगवान बलरामजी प्रकृति प्रेमीसँग सम्बन्ध जोडिएको छ। जय होस्।
ल रेडी। रेडी रेडी रेडी। गुरुलाई ढिलो भइसक्यो।
लागि हार्दिक आह्वान गर्दछु, धन्यवाद। हार्दिक आह्वान गर्दछु, धन्यवाद। उहाँको जय होस्।
ए उता ठिक छ, अलि उता ठिक छ, अलि उता जाऊ।
आइसक्यो हजुर, शुभ नाम भन्छु।
केशव खड्का।
विषयमा म गहन
फेरि त्यहाँ घिउ लाग्दो फोटो खिच्ने होइन त्यहाँ।
माथि मन्दिरको नै आउँछ है। छ त होइन?
भोलि रित्तै गई जाने। सबले भन हजुर भित्रै दिल खोलेर जीवन बिताउँ हरिनाम बोलेर। सबले भन हजुर भित्रै दिल खोलेर जीवन बिताउँ हरिनाम बोलेर। सबले भन हजुर भित्रै दिल खोलेर जीवन बिताउँ हरिनाम बोलेर। जीवन बिताउँ हरिनाम बोलेर। हो कि होइन? सबैले ताली बजाऊ है सबैले। अर्को जुनी पाउँदैन हामीले, अर्को जुनी पाउँदैन।
ताली बजाएको छैन खै त।
51,500 रुपियाँ यो अभियानका लागि
छौँ। आभार व्यक्त वर्ष अगाडिदेखि नै एउटा के
दोलखा जिल्ला भुटेको निर्देशनबाट हार्दिक हार्दिक सम्मान छ। यसै गरी दाताहरूका
ल ल ल, यसो यता हेर्नुहोस् ब्रो।
मञ्चमा आइदिनु होला, ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रश्मि गरेर हरेक काम गरेर दान दक्षिणा दिएर धेरै सहयोग गर्नुभएको छ उहाँलाई। रश्मि खड्काज्यू बिहान बेलुका नभनिकन धेरै खटिएर हामीलाई सम्मान लिन आउँदाखेरि यसो सम्मान त गरौँ न, कमसेकम उहाँले दुःख गर्नुभएको। यसै सागर खड्का, सागर भाइले स्वयंसेवकको काम गरेर हाम्रो यो लिएर धेरै कुरामा चाहिँ हामीलाई आर्थिक कलेक्सनमा धेरै। यसै गरी रोशनी खड्काज्यू, निर्मला खड्का कपन काठमाडौँ, निर्मला खड्का धरापति हो। म होइन हाँसी मजाक पनि गरेको, तर बाध्यता हामीले चाहिँ मिलाएर चाहिँ यताउता गर्ने। यसै गरी तर धनराज खड्काज्यू उहाँ चाहिँ यस उद्धव खड्काज्यूले जति पनि कार्य समिति मेम्बर सफल हुनुभएको छ उहाँलाई धेरै धेरै। यसै गरी गोपाल खड्काज्यू कति साना गरी हाम्रा गुठीका महासचिव श्री गङ्गाबहादुर खड्काज्यू उहाँले पनि 27 गतेबाट आजसम्म त्यो सचिवालयमा। यसै गरी अब उपनाम नभनौँ, हाम जत्रो हाइट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले अघि नै उपनाम नभनौँ भनेर मैले भनिनँ। उहाँले 26-27 गतेबाट आजसम्म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ए लवकुमार खड्काज्यू, यसै सुजन खड्काज्यू कैद गर्ने एउटा चाहिँ भनौँ न फोटोग्राफर मार्फत कैद गर्ने काम गर्नु, बरु ताली बजाइदिनु होला। अरूले पुर्यायो, तिम्रो जय जय होस्, फलोस्, तालीले स्वागत गरौँ। यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ प्रेमबहादुर खड्का, उदाहरणीय योगदान। यसै गरी ताली बजाइदिनु होला एकचोटि। दिनबन्धु पोखरेल गुरुजीलाई चाहिँ भेट्ने वातावरण यो वर्णन हामीले गरेर सक्दैनौँ। उहाँलाई तालीले सम्मान पत्रले मात्रै पुग्दैन, सम्मान गरिदिनु हुन बाबुहरूले यसो ताली त सिक्नु भएको होला, यसो ताली चाहिँ बजाइदिनु होला त। हुनुहुन्छ औषधि बोकेर हिँड्नुपर्ने अवस्था, तैपनि खानपान छैन, तैपनि उहाँले चाहिँ हाम्रो चाहन्छु।
होइन।
त्यो।